पहिचानमा आधारित सङ्घीय गठनमा, सङ्घीय गठबन्धनमा आबद्ध भएर सँगसँगै विभिन्न सङ्घ संस्थाबाट यस कार्यक्रमलाई सफल पार्नलाई उपस्थित हुनुभएका सम्पूर्ण नेतागणहरू, त्यसै गरी कार्यकर्ताज्यूहरू, पत्रकारज्यूहरू, विशेष गरी हाम्रो सगरमाथा टेलिभिजनका टिम जो पानीले लखेइसके जस्तो लाग्छ, सँगसँगै अन्य विभिन्न दलमा आबद्ध भएर पनि यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई सेवा आलाङ्ने नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरी आज हाम्रो यो समापन अत्यन्तै सशक्त ढङ्गले, अत्यन्तै सौम्य र क्रान्तिकारी ढङ्गले सम्पन्न गर्ने हाम्रो चाहना थियो, तर यो बर्खाको मौसमले गर्दाखेरि हामीलाई डिस्टर्ब भयो। तरै पनि हामी जो जति छौँ यहाँ अत्यन्तै हाई विलका साथ, अत्यन्तै जोसका साथ अहिले छाता उडेर भए पनि उभिएका छौँ र तपाईँहरूको समक्ष म थोरै भए पनि विशेष कुरोहरू राख्न चाहन्छु। सबैभन्दा पहिलो कुरो, पहिचानमा आधारित सङ्घीय गठबन्धन लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुहट, नेवा, खसान, तमुवान, मगरात, मधेस, शेर्पा, दलित, तपाईँ हामी आज कहिले टन्टलापुर घाममा, कहिले झरी बादलमा यसरी किन उभिएका छौँ? अवश्य पनि यो हाम्रो रहर होइन, अवश्य पनि यो हाम्रो कुनै खेलाची पनि होइन, यो त हाम्रो पीडा हो, यो हाम्रो एउटा आक्रोश हो पीडा पछाडिको। तपाईँ आफैले आफैलाई हेर्नुहोस्, नेपालको कुन ठाउँमा तपाईँ हुनुहुन्छ, नेपालको अहिले संविधानको कुन धारामा तपाईँ समेटिनु भएको छ, तपाईँ आफूलाई हेर्नुहोस्। दलितको नामबाट तपाईँ पशु जति पनि तपाईँ एउटा हैसियतमा हुनुहुन्न। तपाईँ तामाङ, गुरुङ, मगर, नेवार, थारू, लिम्बू, खम्बु भएको नाताले नै तपाईँले यो देशको नागरिकभन्दा तल हुनुहुन्छ। हो, तपाईँ कसरी त्यति तल पुग्नुभयो? यो देशमा तपाईँ किन कुनै हैसियत छैन? अहिले तपाईँ आफूले आफैलाई प्रश्न गर्नुहोस्, यो किन छैन? एक छ प्रश्न यो हो। र तपाईँले सङ्घर्ष, क्रान्ति आफैबाट तपाईँले आफैबाट आफैलाई प्रश्न गरेर सुरु गर्नुहोस्। यसको प्रधान कारण हो यो देशमा जुन दिन तपाईँले आफ्नो राज्य सत्ता गुमाउनुभयो, लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुहट, नेवा, खसान, तमुवान, मगरात भन्ने जुन राज्य सत्ता थियो, तपाईँको सार्वभौम राज्य थियो, त्यो राज्य खोसिएको दिनदेखि तपाईँ यो देशमा फेसलेस हुनुभयो, पहिचानविहीन हुनुभयो। पहिचान र तपाईँको फेस हराइसके पछाडि तपाईँको कुनै पनि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार रहेन। हो, आज यो पुस्ताले 250 वर्षदेखि जुन प्रकारले उत्पीडन, विभेद, बेहोरो भोग्यो, त्यहाँदेखि आज यो पुस्ताले त्यो कुरो बुझ्यो, हामीले बुझ्यौँ। बुझिसके पश्चात आज त्यही आक्रोशलाई पोख्न हामी यहाँ भेला भएका छौँ। मेचीदेखि लिम्बुवान, महाकालीदेखि खसान, खम्बुवानदेखि तमुवान, मगरातदेखि थरुहट, मधेसदेखि शेर्पालुङ, सँगसँगै शिल्पी प्रदेश सबै आज हामी एक ठाउँमा भेला भएका छौँ। यो भेला तपाईँ हाम्रो कुनै खेलाची होइन, यो कुनै ठट्टा होइन, यो तपाईँ हामीले आफ्नै घरभित्र, आफ्नै माटोभित्र शरणार्थी बनाइएको छ, आफ्नै घरभित्र हामीलाई दास बनाइएको छ। यसको विरुद्धको आक्रोश हो यो। यसको विरुद्धमा तपाईँ हामी उभिएको एउटा हाम्रो सङ्घर्षको झिल्को हो, सङ्घर्षको राँको हो। र आज हामी यो देशमा हामीलाई दास बनाउनेहरूको विरुद्ध, हामीलाई हाम्रै घरभित्र आरक्षण हामीलाई बनाउनेहरूको विरुद्धको हाम्रो एउटा यो क्रान्ति हो। त्यसकारण तपाईँ हामी कति छौँ त्यो प्रधान होइन। यहाँ हामी मेचीदेखि महाकालीसम्मका, हिमालदेखि मधेस तराईसम्मका सम्पूर्ण उत्पीडित आदिवासी, जनजाति, दलित, मधेसे, थारू सबै हामी एक ठाउँ आएर आज यहाँ हामी सङ्घ घोष गर्दैछौँ। यो देशका शासकहरूलाई जसले हाम्रो राज्य सत्ता खोसेर हामीलाई आफ्नै घरभित्र दास बनाएको छ, तिनीहरूको विरुद्ध आजदेखि हामी जाग्यौँ, उठ्यौँ। अब शान्तिपूर्ण तवरले हामीलाई हाम्रो राज्य सत्ता फिर्ता गर्छौँ भने गर, हामीलाई यो देशमा बराबरी राजनीतिक अधिकार, सांस्कृतिक अधिकार, भाषिक अधिकार दिन्छौँ भने देऊ, होइन भने हामी अब यो देशमा जुनसुकै प्रकारको लडाइँ लड्नलाई पनि बाध्य छौँ र निकट भविष्यमा हामी लड्छौँ। र अब तिम्रै हातमा छ। अब यो देशलाई तिमी सुडान बनाउँछौ कि युगोस्लाभिया बनाउँछौ कि अथवा यो देशलाई स्विजरल्यान्ड बनाउँछौ, तिम्रै हातमा छ। हामीले पटक पटक भन्ने गरेका छौँ, यो देश 4 वर्ण 36 जातको फुलबारी हो। यहाँ यति धेरै सुन्दर फुलहरू छन्, ती फुलहरूलाई बराबर फुल्न दिने हो भने विश्वमा सबैभन्दा सुन्दर यो देशको चाहिँ यो देश बन्नेछ। तर मालिक बनेकाहरू यो देशका सम्पूर्ण आदिवासी जनजाति थारू मधेसीको उसको आफ्नै भूमि आफ्नो चाहिँ राज्य लुटेर मालिक भएको देशमा ती मालिकले कहिले पनि यो कुरो सुन्ने आँट गरेको छैन, चाहना गरेको छैन। र अहिले पनि लुटाएको नाइके केपी ओली सिंहदरबारभित्र बसेर हिजो भन्दै थिए, फेरि विखण्डनकारीहरू नयाँ बानेश्वरमा चलबलाउन थालेछन् भनेर भन्दै थिए। म च्यालेन्ज गर्न चाहन्छु, त्यही संसद भवनभित्र मैले पनि धेरै तोडफोड गरेर आएको एउटा व्यक्ति हो र त्यो संसद भवनभित्र कस्ता कस्ता गद्दारहरू बस्छन्, कस्ता कस्ता चुसा बस्छन् भन्ने मैले राम्रो देखेको छु र मैले संसद भवनभित्रैबाट च्यालेन्ज गरेको छु। अब यो देशको आदिवासी जनजाति मधेसे थारूहरूलाई उत्पीडन गर्ने, विभेद गर्ने, लुट्ने राम्रोसँगले चिनियो। यो संसद भन्ने भवनभित्रको अघिल्लो लाइनमा त्यो बस्दो रहेछ। अब भोलि यो आरके खम्बुहरू यो संसद भवन छोडेर बाहिर सडकमा पुगेको दिन, संविधानमा तिमीहरूले हाम्रो अधिकार लेखेनौ भने सडकमा पुगेको दिन मैले राम्रो चिनेको छु। भोलि हामीले हतियार उठाउनु पर्यो भने पहिले संसद भवनको अगाडि रोमा बस्नेको टाउकोमा पहिले गोली हानिन्छ। अब आकाशतिर होइन, ब्लाइन्ड फायर गर्ने होइन, हामीले राम्रो चिनिसकेका छौँ। यो कुरो मैले प्रष्टसँगले संसद भवन भनेको थिएँ, त्यो अहिले पनि रेकर्डमा छ, त्यो रेकर्डमा राखिएको छ संसद भवनमा, तपाईँहरू मागेर सुन्न सकिन्छ। हो, अब आज यतिखेर म के भन्न चाहन्छु भने केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूलाई म के भन्न चाहन्छु भने अब तिमी आफ्नो टाउको जोगाऊ, अब तिमी आफ्नो टाउको जोगाऊ। टाउको जोगाउने हो भने यो देशको देश लुटिएको, राज्य लुटिएको र आफ्नै भूमिमा दास बनाइएको, आफ्नै भूमिमा नोकर बनाइएको सम्पूर्ण आदिवासी जनजाति दलित मधेसी थारूलाई अधिकार देऊ, तिम्रो टाउको जोगिनेछ। होइन भने तिमीले भोलि यो देशमा इदी अमिनले जस्तो लास पनि फाल्न पाउने छैनौ। यो देशमा तिम्रो लास पनि फाल्ने ठाउँ हुने छैन। इदी अमिनले अन्तत आफ्नो देशबाट भागिसके पछाडि आफ्नो लास मात्रै पनि ल्याउने अनुरोध गरेको थियो, उसले पाएन, जनताले दिएन। त्यसै गरी यो देशका खसहरू, आदिवासी जनजातिहरू, थारूहरू, दलितहरूले अब 80%ले तिमी 11% भित्रको पनि 1% जो एलिट बनेर यो देश लुटिराखेका छौ, तिमीलाई यो देशमा तिम्रो लास फाल्ने भोलि कुनै ठाउँ हुने छैन। यो पनि याद गर, तिमी याद गर, किनभने हामी आदिवासी जनजातिहरूले देखिसकेका छौँ। तिमी सिंहदरबारभित्र कहाँनिर बस्छौ, कहाँनिर लुक्छौ र तिमीले आफूले कहाँ सुरक्षित गर्छौ भन्ने देखिसकेका छौँ र तिम्रो हरेक लुक्ने ठाउँ हामीले पत्ता लगाएको छौँ। तिमीलाई अब हामी सजिलै गरी खोजी खोजी निकाल्न सक्छौँ। हिजो जसरी सद्दाम हुसेनलाई निकालेर मारियो एउटा ट्रेन्चभित्र लुक्दा, गद्दाफीलाई एउटा नालीभित्र लुक्दा पनि निकालियो, तिमीलाई पनि संसदभित्रको लुक्ने ठाउँबाट हामी निकाल्नेछौँ। त्यो कुरो याद गर। त्यसैले हामीले भन्छौँ, हामीले अहिले कुनै गलत कुरो बोलेका छैनौँ, कुनै विश्वमा नभएको अधिकार मागेका छैनौँ। यो देश सङ्घीयतामा जानुको कारण पनि के थियो? यो देश ठुलो भएर होइन, यो देशको जातीय विविधता भएको हुनाले ती जातिहरूको हरेक मागलाई समाधान गर्नलाई सङ्घीयतामा गएको हो हामी। र त्यो सङ्घीयतामा जाँदाखेरि जुन संविधान लेखियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने संविधान लेखियो, त्यहाँभित्र गणतन्त्र भनेको गणहरूको तन्त्र हो। गण भनेको कबिलाभन्दा अलिक माथि उठेको जाति हो र उनीहरूको तन्त्र हो। तर गणतन्त्रमा पनि यहाँ निश्चित आर्यभित्रको मुठीभर एलिटले अहिले कब्जा गर्ने, यो देशलाई फेरि पहिचान बिनाको सात प्रदेश बनाएर, पहिचान बिनाको सात प्रदेश बनाएर अहिले आदिवासीहरूको प्रथाजनित कानुनलाई निषेध गर्ने, हिजो सदियौँदेखि गोरु खाएर आएको तामाङलाई थुन्ने, यो हिजो सदियौँदेखि उत्पीडित परेको दलितहरूलाई अहिले झन् बढी विभेद गर्ने, यो देशको आदिवासी जनजातिहरूले आवाज उठाउनु बित्तिकै विखण्डनकारी हुने, तिम्रो नियत के हो? तिम्रो नियत के हो? तिमी के चाहन्छौ अब यो देशमा? तिमी के चाहन्छौ? यो देश तिम्रो बाजेले कमाएर छोडिदिएको बिर्ता होइन। यो देश तिम्रो बाजेले कमाएर दिएको तिमीलाई बाकसमा राख्ने सम्पत्ति होइन। यो देश भनेको हिजो स्वतन्त्र लिम्बुवान, खम्बुवान, तामाङ सालिङ, खडुवत, नेवा, खसान, बगरात, तमुवान लगायत देश हो। त्यो देशलाई जोडेर बनायो कुनै एउटा चाहिँ यो देशको पुर्खाले, जसको नाम पृथ्वीनारायण शाह थियो। र उसले पनि त्यतिखेर डराएर के भन्यो भने यो देश भनेको 4 वर्ण 36 जातको हो भनेर त्यतिखेर भनेको थियो। तिम्रो बाजेले, तिम्रो हजुरबुवाले, तिम्रो जिजुबुवाले भनेको कुरो तिमी मान्छौ कि मान्दैनौ? त्यो कुरो सुन्छौ कि सुन्दैनौ? त्यतिखेर त्यत्रो ठुलो डेस्पोटिक नेताले त डराएर 4 वर्ण 36 जातको फुलबारी हो, सबैलाई फुल्न दिनु भनेको थियो भने तिमी को हो? तिमी को हो? अहिले हाम्रो चेतना उठिसकेको छ। अब त्यसकै आधारमा तिमीले यो देशको सङ्घीयता बनाउनु पर्छ। हो, 10+1 प्रदेश त्यही कुरा हो। 10+1 प्रदेश भनेको कुनै अनौठो कुरा होइन, त्यही आधारमा बनाउने हो, त्यही आधारमा बनाउनु पर्छ। र धेरैले भन्ने गरेका छन् यहाँ, अब यो देशमा दुई तिहाईको सरकार आएको, दुई तिहाईको सरकार आइसके पछाडि के भन्थे भने शान्ति भयो, पोलिटिकल स्टेबिलिटी भयो, अब शान्ति हुन्छ भन्ने आश गरे। र अहिले धेरै भन्ने गरेका छन् यो आदिवासी जनजातिले के खोजेको, शान्ति भइसकेको थियो, फेरि सुरु गरे यो देशमा चाहिँ एक प्रकारको आन्दोलन, फेरि लडाइँ झगडा हुने भयो भने हामी के भन्न चाहन्छौँ भने शान्ति भनेको के हो? शान्ति भनेको मुर्दा शान्ति हो कि अथवा वास्तविक शान्ति हो? यो देशमा आएको भनेको मुर्दा, यो देशको दुई तिहाईको सरकारको मुर्दा शान्ति हो। किन मुर्दा शान्ति हो भने प्रेसलाई मुख बन्द गर्नु खोजिँदैछ यहाँ। राष्ट्रको चौथो अङ्ग, बोल्न नसक्नेको मुख, देख्न नसक्नेको आँखा, सुन्न नसक्नेको कान, लड्न नसक्नेको एउटा योद्धा हो प्रेस भनेको। प्रेसको मुख बन्द गरिँदैछ, आदिवासी जनजातिलाई उसको प्रजातान्त्रिक कानुनबाट हटाइँदैछ, त्यसै गरी मानव अधिकार हराइसक्यो र तीभित्र बस्ने ठुला ठुला नेताहरूले जे भन्यो त्यही कानुन बन्दैछ भने त्यो शान्ति हो? कदापि होइन। त्यो भनेको मुर्दा शान्ति हो। वास्तविक शान्ति भनेको त यो देशभित्र सबैले आफूलाई सुरक्षित महसुस गर्नुपर्छ, सबैले अधिकार पाए भन्ने महसुस हुनुपर्छ र संविधानले सबैलाई चिन्नुपर्छ र त्यो संविधान मेरो हो भन्ने हुनुपर्छ। पोलिटिकल साइन्सको एजुम्सनले भन्छ त्यो हो शान्ति। त्यो शान्ति आएको छ छैन। अब यो मुर्दा शान्तिभित्र यो देशमा ठुलो विद्रोह हुनेवाला छ। अब विप्लवहरूले त्यसै बन्दुक पड्काएका छैनन्, बाध्य बनाएर उनीहरूलाई जङ्गल धकेलिएको छ। विप्लव गर्ने चाहना यो देशमा बन्दुक पड्काउने थिएन होला, यो देशमा बम पड्काउने थिएन होला, तर अहिलेको केपी सरकारले खेद्दै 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 लगेर बम पड्काउने ठाउँमा बनाएको छ। हो, यसै गरी मुर्दा शान्तिको नाममा आदिवासी जनजाति, दलित, मधेसे, थारूलाई पनि अहिले यसरी खेदिन्छ भने हामी पनि बन्दुक उठाउनुको विकल्प रहँदैन, हामीले पनि बम पड्काउनुको विकल्प रहँदैन। किनभने म एउटै प्रश्न गर्छु यहाँ, जस्तै थारू युवामा धेरै देख्दैछु यहाँ युवाहरूलाई, तपाईँहरूलाई म एउटै प्रश्न गर्छु, अब तपाईँहरू भर्खरै हुर्किँदै हुनुहुन्छ, बिहे गर्नुहुन्छ, छोराछोरी हुन्छ, तपाईँहरू त्यस पछाडि आफ्नो परिवार छोराछोरीलाई के खुवाउला के लाउला र तपाईँको भविष्य के छ भन्ने सोच्नु भएको छ? छैन। तपाईँहरूको भविष्य अन्धकार छ। तपाईँहरूले डिग्री गर्नुहोस्, तपाईँको सर्टिफिकेट बिक्नेवाला छैन। त्यसकारण त्यो किन भयो भन्दाखेरि तपाईँको राज्य सत्ता नभएको हुनाले, तपाईँको नीति निर्माण तहमा तपाईँको कुनै अधिकार नभएको हुनाले तपाईँको भविष्य अन्धोल छ। तर तपाईँ आउनुहोस्, कतारतिर होइन, मलेसियातिर होइन, तपाईँ अमेरिका र चाहिँ युरोपको सपना नदेख्नुहोस्, आफ्नो माटो ल्याउने सपना देख्नुहोस्। माटो भनेको राज्य सत्ता हो। राज्य सत्ता लिएको भोलिपल्ट तपाईँको भविष्य सुनिश्चित हुन्छ। त्यसको लागि तपाईँहरू एक भएर लड्नुपर्छ। एक घरले दुई घर, दुई घरले चार घर, एकले दुई, दुईले चार बनाउँदै क्रान्तिको लाभा तयार गर्नुपर्छ। अब क्रान्तिको लाभा हामीले तयार गर्नुपर्छ। जुन क्रान्तिको लाभा ज्वालामुखी भएर फुट्नुपर्छ। यहाँ ज्वालामुखी भएर फुटेको दिन यो देशको मुठीभर शासकहरू कहाँ पुग्छन् भन्ने कुरो थाहा छैन। त्यस पछाडि के हुन्छ यो देशमा? हामीले क्रान्ति मात्रै भनेका छैनौँ। क्रान्ति सम्पन्न हुँदा हामीले के गर्छौँ, हामी पहिचानमा आधारित सङ्घीय गठबन्धनले के गर्छौँ, त्यो पनि तपाईँहरू युवाहरूलाई थोरै भन्छु म। क्रान्ति सम्पन्न गरौँ, यहाँ शेर्पालिङ बनाऊ, तामाङ सालिङ, खम्बुवान, लिम्बुवान, थरुहट, खसान बनाऊ। बनाइसकेपछि तपाईँहरूलाई हामी के ग्यारेन्टी गर्छौँ भने यो देशमा तपाईँहरूलाई हामी युरोपको प्रजातान्त्रिक समाजवादले जस्तो तपाईँलाई जन्मेदेखि 18 वर्षसम्म राज्यले घाँस, बाँस, कपास, शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्नेछ। तपाईँले 18 वर्षसम्म तपाईँले केही दुःख गर्नु पर्दैन। 18 वर्ष पुगेको दिन तपाईँ सबैलाई स्थायी जागिरको ग्यारेन्टी गर्नेछ। तपाईँले जस्तो सुकै रोग लागे पनि सरकारले उपचार गर्नेछ र तपाईँ 65 वर्ष पुगेको दिन यो राज्यले तपाईँलाई घर, घाँस, बाँस, कपास, पेन्सन दिनेछ भने त्यस पछाडि तपाईँ कुनै पनि देशमा भौतारिनु पर्ने छैन। हामीले देखेको सपना यो हो। राज्य सत्ता ल्याइसके पछाडि तपाईँहरूको सम्पूर्णको ग्यारेन्टी हुनेछ। कसैले खानु पाइन, लाउनु पाइन, पढ्न पाइन भन्नु पर्ने छैन। अहिले यो देशमा लुटेर बस्नेहरूले यस्तो गर्ने काहीँ पनि सपना दिएका छैन। हिजो हाम्रो मजदुर नेताले भन्नुभयो, मजदुरको पैसा उठाएर आफै खाइरहेछन्, मजदुरलाई सुविधा दिन्छु भनेर ठगिरहेछन्। हिजो जनयुद्धको नाममा धेरै थारू मरे, आदिवासी जनजाति मरे, मधेसी मरे, तर प्रचण्डले 19,000को शहीदको रगत बेचेर अहिले ठुलो ठुलो चाहिँ घरमा बसेर चयन गरिरहनु भएको छ। त्यसै गरी हिजो 45-46 सालतिर पनि एमालेको नाममा, काङ्ग्रेसको नाममा यसै गरियो, कुनै पनि प्रकारको उपलब्धि भएन। तर पहिचानमा आधारित सङ्घीय गठबन्धनले पहिचानको आधारमा 10+1 प्रदेश निर्माण भइसके पछाडि कसैले रुनु पर्दैन, कसैले भोको बस्नु पर्दैन, कसैले मैले उपचार पाइनँ भनेर कसैले पनि मर्नु पर्दैन। तपाईँ भन्नुहोस्, यो गणतन्त्रको सरकार अहिले तपाईँ बिरामी भएर कुनै हस्पिटलमा मर्नुभयो भने पैसा नतिरी तपाईँले लास पनि निकाल्न पाउनुहुन्न। यस्तो हुन्छ प्रजातान्त्रिक सरकार। राज्यले के गर्छ? त्यसकारण तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आउनुहोस्, गोलबन्द बनाऊ, खसानबाट खसहरू उठ्नुहोस्, तामाङ सालेबाट तामाङ उठ्नुहोस्, नेवारहरू अत्यन्तै कम छन्, नेवार उठ्नुहोस्, लिम्बुवान खम्बुवानमा हामी उठ्नेछौँ र यो देशका मुठीभर एकात्मकवादीको अन्त्य गरेर यो देशको 4 जात 36 वर्णको फुलबारी अनुरूपको राज्य सत्ता 10+1 निर्माण गरौँ। निर्माण गरेको भोलिपल्ट हामीले तयार गर्ने भिजनले तपाईँ हामी स्विजरल्यान्डभन्दा धेरै माथि पुग्नेछौँ। यसरी चाहिँ के छ भने यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने समय अलिक कम भएको हुनाले अब मैले करिब कुरो छोट्याउँछु र अहिलेसम्म जति पनि तपाईँहरू सहभागी हुनुभयो, स्पेसली सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गतका तामाङ, नेवार, शेर्पा लगायतका साथीहरू अत्यन्तै बढी खट्नु भएको छ, तपाईँहरूको धेरै योगदान रह्यो। त्यसै गरी हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले साह्रै धेरै व्यवस्था गर्नुभयो, करिब करिब तपाईँहरूलाई यो कार्यक्रम गरे जस्तो भयो र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै अब आउँदो दिनमा हामी अझै योभन्दा उच्च स्तरको कार्यक्रम तय गर्नेछौँ र त्यसमा फेरि यसै गरी सक्रियताका साथ सहभागी बनाऊ, यही अनुरोध गर्दै हाम्रो 5 दिने हाम्रो कार्यक्रम अब सकिएको होइन त, कार्यक्रम करिब करिब सकिएको छ र अब एक दुईवटा सांस्कृतिक कार्यक्रम छ, त्यस पछाडि यो कार्यक्रम अन्त्य हुने भन्दै यहाँहरूसँग बिदा चाहन्छु। जय पहिचान।